दुर्योधनले जब कर्णलाई अङ्गदेशको मुकुट पहिर्याए, तब महाभारतको इतिहासमा एउटा नयाँ र शक्तिशाली अध्यायको जन्म भयो। एउटा सारथीको छोरा भनेर समाजले तिरस्कार गरेका कर्ण अब अङ्गराज बनेका थिए। तर यो महान गाथाको सुरुवाती क्षणहरू, कर्णको जन्मको रहस्य र उनले भोग्नु परेको बाल्यकालको सङ्घर्ष थाहा पाउनका लागि यदि तपाईले हाम्रो भाग 1 हेर्नु भएको छैन भने कृपया पहिले त्यो हेर्नुहोला, जहाँ हामीले एउटा बालक कसरी नदीमा बगाइयो र कसरी उनले कठिन परिस्थितिमा शस्त्रविद्या सिके भन्ने सबै कुरा विस्तारमा बताएका छौँ। अङ्गदेशको राजा बनेपछि कर्णले दुर्योधनलाई आफ्नो भाग्यविधाता र सर्वस्व माने। दुनियाँले उनलाई जातको नाममा अपमान गरिरहँदा दुर्योधनले मात्र उनलाई हृदयले अँगालेर सम्मान दिएका थिए। यही कृतज्ञताले उनलाई यस्तो निस्वार्थी मित्र बनायो जसले दुर्योधनका हजारौं गल्ती थाहा हुँदाहुँदै पनि कहिल्यै उनको साथ छोडेनन्। कर्णलाई राम्रोसँग थाहा थियो कि दुर्योधन अधर्मको बाटोमा छन्, तर मित्रताको धर्म उनका लागि रगतको साइनो र सिंहासनभन्दा धेरै माथि थियो। कर्णको नाम इतिहासमा केवल एक योद्धाको रूपमा मात्र होइन, दानवीरको रूपमा पनि अमर छ। उनको उदारता यस्तो थियो कि उनको ढोकाबाट कोही पनि रित्तो हात फर्कन सक्दैनथ्यो। हरेक बिहान सूर्य उपासना गरिरहँदा जोसुकैले जे मागे पनि उनी तुरन्तै दान दिन्थे। पाण्डवहरूको जीत सुनिश्चित गर्न देवराज इन्द्रले कर्णको यही दानवीर स्वभावको फाइदा उठाए। एउटा कपटी ब्राह्मणको भेषमा आएर इन्द्रले कर्णसँग उनको जन्मजात प्राप्त दिव्य कवच र कुण्डल दानमा मागे। कर्णलाई सूर्यदेवले पहिले नै चेतावनी दिएका थिए कि यो छल हो र यो कवच बिना उनलाई मार्न सजिलो हुनेछ। तैपनि कर्णले हाँस्दै आफ्नै शरीरबाट रगतको धारा बगाएर त्यो छाला जस्तै टाँसिएको कवच काटेर इन्द्रलाई सुम्पिए। यस्तो महान बलिदान संसारमा न कसैले पहिले गरेको थियो, न कसैले भविष्यमा गर्न सक्नेछ। युद्धको भयानक ज्वाला बल्नुभन्दा केही समय अघि कर्णको जीवनमा एउटा अर्को ठूलो सत्यको विस्फोट भयो। माता कुन्ती र भगवान कृष्णले उनलाई बताए कि उनी कुनै सारथीको छोरा नभएर कुन्तीका जेठा छोरा र 5 पाण्डवका आफ्नै दाजु हुन्। कृष्णले उनलाई पाण्डवको पक्षमा आएर हस्तिनापुरको विशाल साम्राज्यको राजा बन्न प्रलोभन देखाए, तर कर्ण आफ्नो निष्ठामा अडिग रहे। उनले भने, जब मलाई आमाको काख र दाजुको अधिकार चाहिएको थियो, तब यो दुनियाँले मलाई चिन्न चाहेन। अब युद्धको मुखमा म मेरो मित्रलाई धोका दिएर विजय र राज्यको लालच गर्न सक्दिनँ। तर आमाको ममतालाई रित्तो नपार्न उनले वचन दिए कि अर्जुन बाहेक अन्य 4 पाण्डव भाइलाई उनले कुनै हानि पुर्याउने छैनन्। कुरुक्षेत्रको युद्धको 17औं दिन कर्ण र अर्जुन बीच संसारले कहिल्यै नदेखेको महायुद्ध भयो। कर्णले अर्जुनलाई जित्नै लागेका थिए, तर ठिक त्यही बेला नियति र पुराना श्रापहरूले उनलाई घेरे। गुरु परशुरामको श्रापका कारण सबैभन्दा निर्णायक समयमा उनले ब्रह्मास्त्र चलाउने मन्त्र बिर्सिए। अचानक उनको रथको पाङ्ग्रा पनि धरतीमा भाँसियो। जब उनी निशस्त्र भएर युद्धको नियमअनुसार पाङ्ग्रा निकालिरहेका थिए, तब कृष्णको इशारामा अर्जुनले अञ्जली नामक शक्तिशाली बाण प्रहार गरे। रगतले लतपतिएको अवस्थामा कर्ण धरतीमा ढले, तर उनको अनुहारमा एउटा शान्ति र सन्तुष्टि थियो। कर्णले युद्ध त हारे, तर उनले मानिसको मन र इतिहास जिते। उनी एउटा यस्ता पात्र हुन् जो सधैँ अन्यायको शिकार भए, तर कहिल्यै आफ्नो मर्यादा, मित्रता र वचनबाट डगमगाएनन्। सूर्यपुत्र कर्ण, जसको जीवन एउटा श्राप जस्तो थियो, तर जसको मृत्यु एउटा गौरवशाली र अमर महाकाव्य बन्यो।